यसरी यो सेयर बढाउनमा घटाउनमा अहिले ब्रोकर कम्पनीहरूको कतिको हात देख्नुभयो त यहाँले?
ब्रोकरको हात भनेको चाहिँ त्यो लिमिट रोकिदिँदाखेरि चाहिँ एउटा त्यहाँबाट चाहिँ हुन्छ होइन, अरू चाहिँ ब्रोकरको हात त्यस्तो देखिँदैन।
हजुर हजुर।
जुन किसिमले लिमिटलाई फ्लो गरिरहेको हुन्छ त्यो लिमिट अकस्मात रोकिदिँदाखेरि चाहिँ मार्केटमा चाहिँ असर चाहिँ स्वाभाविक रूपमा एकदमै पर्छ नै।
तर ब्रोकरहरूलाई हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि गरौँ त भनेर भनेपछि होइन, हामीले त केही एक त नियमअनुसार बोल्न पनि पाइँदैन, बोलिहाल्यो भने हाम्रो हातमा त केही हुँदैन, हाम्रो त यतापट्टि ल्याएर यतापट्टि बेचिदिने मात्रै भन्ने हुन्छ नि त उहाँहरू।
सबै कुरा त सबैजनाले सबै कुरा त होइन गर्नुहुन्न नि त, प्रोफेसनल भएपछि सबै कुराहरू त गर्नुहुन्न। मान्छेले आफूलाई कसरी फाइदा हुन्छ भन्ने एङ्गलबाट हेरिरहेको हुन्छ होइन। मलाई यसरी फाइदा भयो भने त मलाई भएको फाइदा मैले हजुरलाई भन्दिनँ होला होइन।
हो, होल्ड चाहिँ कतिको गर्छन् ब्रोकरहरूले?
त्यो हो।
आफैले पनि ब्रोकरहरू पनि धेरै सेयर होल्ड गर्ने पर्छन् नि।
ब्रोकरहरू अब कोही ब्रोकरले कारोबार मात्रै गर्ने हुन्छ, कोही ब्रोकरहरूले चाहिँ आफै आफै पनि म्यानिपुलेट गर्ने, स्टक म्यानिपुलेट गर्ने ब्रोकरको ओनरहरू पनि हुनुहुन्छ होइन।
हजुर
अब धेरै किसिमको मिक्स देखिन्छ, होल्ड गर्नुभएको हुन्छ।
हो,
धेरै ब्रोकरको ओनरहरूले सेयर होल्ड गर्नुभएको हुन्छ।
मेसेज गरेर फलानु किन्नुहोस् भन्ने पनि छन् बजारमा, त्यो पनि देखिएको छ नि त।
होइन, अब म्यासेज गरेर फलानु किन्नुहोस् भन्दा पनि म्यासेज गरेर कुन किन्ने भनेर सोध्नुहुन्छ धेरैजनाले मलाई चाहिँ होइन। मलाई त्यो भन्न पनि अप्ठ्यारो हुन्छ।
अनि ब्रोकरले
ब्रोकरले चाहिँ यस्तो हुन्छ, ब्रोकरहरूले चाहिँ अहिले अधिकांश ब्रोकरहरूले चाहिँ टेक्निकल टिमै राखिरहनु भएको हुन्छ होइन।
हजुर
टेक्निकल्ली कुन स्टकले बाई सिग्नल दिइरहेको हुन्छ होइन, कुनले चाहिँ सेल सिग्नल दिइरहेको हुन्छ, त्यो सजेसनहरू चाहिँ ब्रोकरहरूले आफ्नो क्लाइन्टहरूलाई गरिरहनु भएको हुन्छ। किनभने आफ्नो क्लाइन्ट नबिग्रोस् भन्ने पनि त हुन्छ नि होइन।
हजुर। तपाईँले टेक्निकल हेर्नुहुन्छ कि फन्डामेन्टल हेर्नुहुन्छ हेर्दाखेरि चाहिँ?
म बढी फन्डामेन्टल हेर्छु, टेक्निकल हेर्छु भनेर म टेक्निकल एनालिस्ट भनेर भन्न चाहिँ चाहदिनँ, तर टेक्निकल हेर्न आउँछ थोरै है, हेर्छु आफूलाई चाहिने जति, आफूलाई पुग्ने जति हेर्छु।
हजुर, दुईवटा फरक फरक बाटो त होइन होला नि, फन्डामेन्टलले टेक्निकललाई गभर्न गर्छ होला नि त अलिअलि केही न केही, किनभने बजार त्यसको कम्पनीको फन्डामेन्टल हेरेर नै त्यो टेक्निकल बन्ने होला नि।
त्यो चाहिँ हो, तर टेक्निकल हेरेर पनि चल्ने ट्रेडरहरू चाहिँ अहिले मार्केटमा एकदम धेरै हाबी हुनुहुन्छ होइन। त्यो कारणले हामीले टेक्निकल पनि हेर्नुपर्छ, फन्डामेन्टल पनि हेर्नुपर्छ, दुइटै हेर्नुपर्छ।
अहिलेका युवाहरूले चाहिँ के हेर्छन् बढी?
टेक्निकल हेर्छन् अहिलेको युवाहरूले, टेक्निकल बढी हेर्छन्
तर कम्पनीको अवस्था बिग्रेको होला, टेक्निकल हेरेर के गर्ने भन्ने पनि त होला नि।
होइन। टेक्निकल्ली एउटा बाई सिग्नल आएपछि त्यहाँ सबैजना मास त्यहाँनिर गइसकेपछि त्यो स्टक अटोमेटिक बढिरहेको देखाएको छु कि मैले।
अब यो सरले एभरेजिङ गर्ने पनि भनेर भन्नुभयो, अब मैले अघिदेखि नै कुरा पनि निकालेको छैन, कति मान्छेलाई त बाहिर सेलको कुरा पनि थाहा हुँदैन, बजारमा हरियो देख्यो कि किन्न थालिहाल्ने, रातो देख्यो कि बेचिहाल्ने भन्ने छ। एभरेजिङ कस्तो अवस्थामा गर्ने,
एभरेजिङ गर्ने चाहिँ अब कस्तो अवस्थामा गर्नुपर्छ भन्दा जतिखेर चाहिँ अब त्यो स्टकले मोमेन्टम लिन लाग्यो हो होइन, अब यो बढ्छ जस्तो आफूलाई भाइब्स आउन थाल्छ है, जब त्यसले चाहिँ एउटा बढ्ने किसिमको चाहिँ होइन टप गेनरमा जान खोज्छ अथवा अरू सेक्टर सबै रोटेट भएर आइसकेर त्यो सेक्टर मात्रै चल्न बाँकी छ होइन। सपोज अहिले फाइनेन्स सेक्टर चल्न बाँकी छ, अरू सेक्टर लगभग सबै सेक्टर एकपल्ट होइन, तर फाइनेन्स पनि अलिअलि चल्न चाहिँ खोजेको थियो तर त्यति स्टेबल हुन सकेन होइन। अब त्यो चल्न जुन चाहिँ अब सेक्टर चल्न लागेको छ आफूसँग त्यसमा होल्डिङ छ भने चाहिँ त्यो सेक्टरको स्टकहरूमा चाहिँ हामीले एभरेजिङ गर्दा चाहिँ अलिकति फलदायी हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो अवस्थामा गर्ने?
कस्तो अवस्था त अब त्यही चल्न लागेको अवस्था, अब यो चल्छ भन्ने कन्फिडेन्स आफूलाई आएपछि त्यतिखेर मात्रै गर्ने, नत्र चाहिँ त्यो स्टप लसै गर्ने।
अब नयाँ लगानीकर्ता प्रवेश गर्न चाहेपछि अहिलेको अवस्थामा सक्छन् त? यो उचित समय हो त लगानीकर्ताको लागि अहिले कोही?
बजार त्यस्तो बढेकै छैन, यो बजारलाई बढेकै मान्दिनँ म। अहिले मार्केट सरस्वती इन्डेक्समा अस्ति 3002सम्म पुग्यो होइन, त्यो त्यहाँसम्म स्टेबल भयो, पुग्न चाहिँ अलिक माथि पुग्यो होइन, त्यहाँसम्म स्टेबल भयो, तर त्यो स्टकहरू बढेकै छैन कि।
हजुर हो,
खेलाडीले चलाएका केही अपरेटरले चलाएका स्टकहरू चाहिँ केही मूल्य केही हदसम्म बढेका छन्, कुनै कम्पनीहरू 5 गुणा भएको पनि छन्। त अधिकांश हामीले स्टकमा हेर्छौँ भनेदेखि म स्टकको नामै तोकेर भनिदिन सक्छु होइन। अस्ति गएको स्विङमा मार्केट 3050को पेरिफेरीमा पुग्दाखेरि
हजुर
एचआइडिसिएल निफ्रा 367सम्म पुगेको थियो भने अहिले 320-22 भन्दा 26भन्दा माथि जान सकेको छैन होइन।
अब ब्याङ्ककै कुरा गर्नुहुन्छ भने सबैभन्दा सस्तो ब्याङ्क भनेको कुमारी ब्याङ्क छ होइन। कुमारी ब्याङ्क अहिले पनि 230 31भन्दा माथि, 32 33 34भन्दा माथि गएको मैले देखिनँ। किन अस्ति 3050 मार्केट पुग्दाखेरि कुमारी ब्याङ्कले 273 समथिङ पुगेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि त स्टकको प्राइस बढाएको छैन नि, लगानी गर्दा आत्तिएर।
भनेपछि हाम्रो त समग्र सेयर बजारै अन्डर भ्यालुमा बसेको छ जस्तो देखियो नि त यसरी।
अनि ब्याङ्कका सेयरहरू अलिकति हाई फ्लोटेड भएका सेयरहरू चाहिँ अलिकति अन्डर भ्यालु छ,
भनेपछि बजार के अरे ब्याङ्कको सेयर आफ्नो साइजमा आउने हो भनेपछि बजार कहाँ पुग्छ त? बजार त
आफ्नो साइज भन्नाले माथि कि तल।
ठिक्क उसको रेट अनुसारको भ्यालुमा आउने हो भनेपछि उसको मूल्य बजार कतिसम्म जान्छ?
ब्याङ्कको सेयर मात्रै अलिकति उसको आउनुपर्ने रेट लगभग 400-500को रेटमा 200-300मा भएका ब्याङ्कहरू 400-500मा आउने हो भने ब्याङ्कको यो अहिले हाम्रो भएको इन्डेक्स चाहिँ 3500-3600भन्दा माथि हुन्छ।
भनेपछि अहिले ब्याङ्क त्यही 1300देखि 1400को बिचमा चलिरहेको छ ब्याङ्किङ इन्डेक्स। भनेपछि यो हाम्रो इन्डेक्ससँग पहिलाको सिनारी हेर्ने हो भने त्यही 300-400को डिफ्रेन्स मात्रै हुन्थ्यो, अहिले त झन्डै आधा आधाको डिफ्रेन्स छ। यो भनेपछि हामी चाहिँ 3500 4000मा जान्छ।
मजाले मजाले जान्छ। अब अहिले चाहिँ के कारणले पनि इन्डेक्स चाहिँ माथि छ अनि स्टकको मूल्य चाहिँ कम छ, के कारणले भन्दाखेरि यो चाहिँ लगानी गर्दा साथीहरूलाई बुझाउनु जरुरी छ जस्तो लाग्छ। मैले एउटा भिडियो पनि बनाएर टिकटकमा पनि राखेको थिएँ होइन।
हजुर,
अब यो अहिले गएको अस्तिको 3050को हाई छ, त्यो हाईभन्दा पछि कति कम्पनीले बोनस दिए, बोनस सेयर दिए, कति कम्पनीको बोनस सेयर लिस्टिङ भयो यहाँ होइन नेप्सेमा, त्यसको भोल्युम बढेको छ। त्यसपछि कति कम्पनीले राइट सेयर इस्यु गरेका छन्, यति कम्पनीले राइट सेयर इस्यु गरेका छन् होइन, धेरै कम्पनी अधिकांश हाइड्रो पावरहरूको राइट सेयर इस्यु भइरहेको छ, अहिले पनि क्रममै छ, धितोपत्र बोर्डको पाइपलाइनमा अझै धेरै छन् होइन।
हो,
यसैले पनि इन्डेक्सलाई 4000 चाहिँ अब मार्केटै बढेन भने पनि मलाई लाग्छ यसै पनि अब 2-3 वर्षको समयमा मार्केट 4000 पुग्ने मैले देख्छु।
त्यसै पनि 4000 पुग्नै देखिने।